नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुईवटा राजनैतिक दल नयाँ शक्ति र सङ्घीय समाजवादी फोरम मिलेर समाजवादी पार्टी गठन भएको छ। नेपालमा अहिलेसम्म यसरी तोकिएरै समाजवादी पार्टी भनेर गठन भएको थिएन, त्यसको आवश्यकता छ भनेर निकै लामो चर्चा भएको थियो, तर अहिले बल्ल गठन भएको छ र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई बीचको मेलको कारणले समाजवादी पार्टी बनिसकेपछि अब समाजवादी पार्टीको आवश्यकता त पूर्ति भयो, तर जनताको माग जुन संविधानमै भनिएको छ समाजवाद उन्मुख छ भनेर, त्यो समाजवादतर्फ चाहिँ पार्टीहरू चाहिँ जाने, जनतालाई त्यसको अनुभूति हुन्छ कि हुँदैन, एउटा सवाल यहाँनिर खडा भएको छ। बोलेर मात्र भएन, बोलीअनुसारका कामहरू पनि हुनुपर्नेछन्। त्यो काम गर्नको लागि भर्खर मिलेको यो दुईवटा पार्टीका गति, दिशा र लक्ष्य के हुनेछन्, आज कमकम हामी त्यो भर्खर मिलेको पार्टीको बारेमा हामी चर्चा गर्नेछौँ र हामीसँग कुराकानीको लागि यतिन्जेलसम्म सङ्घीय समाजवादी फोरममा रहनुभएका र अब मिलिसकेपछि समाजवादी पार्टीको एकजना नेता डा.शिवजी यादव हाम्रो प्रत्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
अब पार्टी मिल्नुभयो, सबैभन्दा पहिला तपाईँहरूलाई बधाई छ।
धन्यवाद।
यो मिल्दाखेरि चाहिँ पसिना कतिको बग्यो, कति समय लाग्यो तपाईँहरूलाई यो मिल्नको लागि, मिलाउनको लागि?
प्रकाशजी, यहाँले जुन भन्नुभयो यो काम गर्नलाई हामीलाई समय लामै लाग्यो। झन्डै झन्डै 2 वर्षभन्दा पनि बढी हामीले यसमा चाहिँ समय खर्च्यौँ। तर ढिलै भए पनि आज जुन हामीले प्रतिफल, आज रिजल्ट जुन आयो र मिल्यो घोषणा गरेर म भर्खरैले त्यहाँबाट आउँदैछु, यो चाहिँ देशलाई वास्तवमा देशले जुन चाहेको थियो अहिलेको समयमा त्यो निकास दिने एउटा पार्टीको जन्म होस्, त्यस्तो खालको मर्ज भएर एउटा चाहिँ नि शक्ति निर्माण होस्, त्यसको चाहिँ नि अनुभूति आज त्यो हलमा पनि जुन किसिमको आम पब्लिक कार्यकर्ता मासमा जुन एउटा उत्साह थियो त्यसले देखाइरहेको थियो। यसले चाहिँ अब वास्तवमा जनताको इच्छा आकाङ्क्षा अनुसार नेताहरूलाई घचघच्याउने र एउटा मोरल प्रेसर दिने काम गर्छ।
सुरुमा एनजिओ थियो यो फोरम, त्यही नै पार्टीमा दर्ता भयो, मधेसी जनअधिकार फोरम भयो। त्यहाँबाट फेरि अर्को पार्टीसँग मिलिसकेपछि सङ्घीय समाजवादी फोरम भयो। अब यो त्यसपछि मधेसी शब्द हट्यो, अब फोरम पनि हट्यो भनिसकेपछि अब यो केही चिज पनि चाहिएन, अब तपाईँहरूलाई आवश्यक परेन होइन? अब
प्रकाशजी, यहाँले जुन भन्नुभयो नि एनजिओबाट सुरु हो, तपाईँको भनाइको हिसाबले कुनै व्यक्तिले एउटा चाहिँ संस्था दर्ता गरेर त्यसरी यी हक अधिकारका बारेमा सुरु गरे। उदाहरणको लागि तपाईँलाई दिउँ, मेलम्ची खोला एउटा सानो क्याचमेन्ट एरियाबाट सुरु हुन्छ, इन्द्रावती बन्छ, अगाडि गएर सुनकोशी बन्छ, हुँदै गएर सप्तकोशी बन्छ, बङ्गालको खाडीमा मिसिन्छ र त्यो खाडी गएर हिन्द महासागरमा परिणत हुन्छ। महत्त्व त यहाँ मेलम्चीको घट्दैन नि, किनभनेदेखि सोर्स त त्यही हो नि। त्यसले गर्दा त्यो महासागरको पनि सोर्स त्यसको त्यत्तिकै महत्त्व छ। त्यसले गर्दा यहाँले जुन भन्नुभयो जुन किसिमले त्यो फोरमको एउटा झोलाबाट एउटा एनजिओबाट सुरुवात भयो, मैले त्यसलाई त्यसरी स्वच्छ त्यसको रूपमा लिएको छु र यो वास्तवमा आजसम्म आउँदा सप्तकोशीसम्म पुगिसकेको छ र यसको बाटो भोलि भनेको हिन्द महासागर बन्ने नै हो। अझ पनि बाटामा अरू पनि मिसिने, गङ्गामा मिसिने, गङ्गा भएर त्यो खाडीमा जाने त्यस्ता खालको चरणहरू बाँकी नै छ। त्यसले गर्दा यसको महत्त्व अझै छ।
त्यो तपाईँले भन्नुभयो नि गङ्गामा यो मिसिने भनिरहँदाखेरि नि तपाईँले सङ्केत गरेको चाहिँ अरू राजनीतिक दलहरू पनि यसमा मिसिन सक्नेछन्, मिसिनेछन् भन्ने हो।
हो, मैले भन्न खोजेको अरू दल भन्नाले पनि त्यत्तिकै महत्त्वपूर्ण, मैले भनिहालेँ त्यो चरणमा सप्तकोशी पछि मिल्ने भनेको नि। अब त्यसरी त्यस्तै हामीसँग निकट भविष्यमै राजपा जस्तो एउटा चाहिँ नि महत्त्वपूर्ण पार्टी, त्योसँग पनि गम्भीर रूपमा वार्ता चल्दैछ। ऊ पनि लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ, तर हामी निष्कर्षमा पुग्न नसकेको कारण राजपाको आन्तरिक आफ्नो समस्या समाधान नभएकोले, निर्णायक उहाँहरूले निर्णय लिन नसकेकोले, नेतृत्वको दायी क्षमता भनौँ न उहाँ चाहिँ एउटा मण्डल जुन छ त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। त्यसले त्यो पनि नि लगभग लगभग अन्तिम चरणमा छ। त्यो मिल्यो भनेदेखि हामी योभन्दा पनि अगाडि बढ्छौँ।
यही एकताकै चरणमा पनि राजपाका कतिपय नेताहरूले तपाईँहरूसँग, तपाईँहरूको अध्यक्षसँग संवाद गरेर यही क्रममा मिलौँ, यही बेलामा मिलौँ भनेर संवाद गर्नुभएको रहेछ होइन?
हो।
रोकिया चाहिँ के कारणले?
रोकिया कारण मैले भने नि, रोकिया त अब यहाँ चाहिँ हामी
त्यो तपाईँले भन्दा चाहिँ त्यो उहाँहरूले भन्दाखेरि चाहिँ फोरम सरकारमा छ, हामी छैनौँ, सरकारमा रहन्जेलसम्म त कसरी मिल्ने भन्ने उहाँहरूको तर्क छ।
प्रकाशजी, अब मलाई लाग्छ योभन्दा पहिलाको त्यो पनि अब एपिसोडमा हामीले यस सम्बन्धमा चर्चा गरेका थियौँ। यो मिलन पार्टीको एकीकरण भनेको त्यो सरकारमा बस्ने नबस्नेसँगको कुरो होइन। सरकारमा बस्ने नबस्नेसँग दलको आफ्नो स्वतन्त्रता हो। जबसम्म मिलिसकेको हुँदैन तबसम्म यस्तो किसिमको कम्पेल गरेर सरकारमै बस्नलाई मिलिसकेपछि त निर्णय गर्ने अधिकार उहाँको पनि भइहाल्छ, त्यसपछि निर्णय गरे भइहाल्छ। त्यसले गर्दा त्यो चाहिँ मुख्य कुरो होइन।
यो
मुख्य कुरो भनेको सैद्धान्तिक कुरो नै हो। त्यो सैद्धान्तिक कुरोहरू नमिलेकोले यी चाहिँ सतही कुरोलाई अगाडि ल्याएर त्यो सैद्धान्तिक कुरोमा चाहिँ नि जोड उहाँहरू नदिएको, आफू चाहिँ नि त्यो सैद्धान्तिक कुरो छोडेर अब अरू कुनै सैद्धान्तिक कुरोमा हामी समर्पण गर्नुपर्ने हुन्छ जस्तो ठानेर, त्यो समर्पण होइन। मिलन भनेपछि त कन्भिन्स भएर जनताको लागि
भनेको यही क्रममा नै मिल्ने बेलामा हुनुहुन्थ्यो तपाईँहरू, नयाँ शक्तिसँग एकता हुँदैखेरि नै यो एकता हुने क्रममा हुनुहुन्थ्यो। नमिलेको चाहिँ उहाँहरूको अध्यक्ष मण्डल छ, 6-6 जना अध्यक्ष छन्, कसको कुरा मान्ने कसको कुरा सुन्ने भन्ने कारणले नै हो त नमिलेको।
होइन, त्यतिले मात्रै होइन, त्यो त उहाँहरूको भित्र आउने निर्णयको प्रक्रियामा त्यो हो। हामीसँग नमिल्नुको मुख्य कारण भनेको सैद्धान्तिक कुरैमै अहिले नि जसरी शासकीय स्वरूपकै कुरोमा अहिलेसम्म उनीहरू त्यो पार्टी क्लियर छैन। उहाँहरू हामी आज प्रश्न भन्यौँ, हामी प्रत्यक्ष राष्ट्रपतीय प्रणाली, हाम्रो यो समाजवादी पार्टीको प्रत्यक्ष राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद, त्यसको त्यो हिसाबमा हामी छौँ। दुवै पक्षको कुरो मिल्यो भनेपछि नि, र समाजवादी त त्यसै पनि हाम्रो नि विचार छँदै थियो भनेपछि यो कुरो हामी प्रष्ट भएपछि मिलिसकेपछि अरू भनेको भागभन्डा पदीय भागभन्डा त त्यो त टेक्निकल पार्ट हो, त्यो त मिलिहाल्छ।
भनेको सैद्धान्तिक रूपमै नमिलेको।
भनेपछि मुख्य कुरो सैद्धान्तिक कुरोमा अहिले चाहिँ नि हामी दुईटाको बिचमा विवाद छ, मुद्दा हाम्रा मिल्छन्।
यतातिर चाहिँ बाबुराम भट्टराईसँग चाहिँ तपाईँहरूको सैद्धान्तिक कुरा मिल्यो। आज तपाईँहरूले घोषणा गर्दाखेरि अब कार्यकारी राष्ट्रपतिमा जाने अनि सङ्घीयताको सवालमा पनि 11 प्रदेश बनाउने भनेर भन्नुभएछ, के भनेको थियो?
हो, 11 प्रदेश भनेको त हामी संविधान सभामादेखि नै भन्दै आइरहेछौँ। त्यहाँ त्यतिखेर जुन एउटा आयोग बनेको थियो, त्यो आयोगले रिपोर्ट दिएको थियो। त्यो रिपोर्ट दिँदाखेरि त्यतिखेर पहिचानमा आधारित सङ्घीयता भनेर 10वटा चाहिँ त्यस्ताको लिम्बुवान, खुम्बुवान, त्यस्तै मगरात यो सब गरेर मधेस प्रदेश सब गरेर 10वटा प्रदेश प्लस एउटा चाहिँ गैर भौगोलिक भनेर त्यो शिल्पी समुदायहरूको लागि तिनीहरूको लागि गैर भौगोलिक भनेर त्यसरी 11वटा चाहिँ प्रदेशको खाका त्यसरी विचार दिएको थियो। हो, त्यसले हामीले नि अहिले
यो चाहिँ के यो चाहिँ लक्ष्य भोलि पर्सि कुनै दिनमा चाहिँ 11 प्रदेश बनाउने।
हो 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 त्यो चाहिँ हो अहिलेसम्म 7 प्रदेश हाम्रो दलको त्यो लक्ष्य हो, हाम्रो विचार त्यो हो।
अहिले त हामीसँग 7 प्रदेश छ नि त, होइन? अब त्यो जुन एउटा दल बन्यो नि तपाईँहरूको, एउटा दल बनिसकेपछि सरकारमा हुनुहुन्छ तपाईँहरू, सरकारमा जाँदाखेरि त्यहाँ दुई बुँदे सम्झौता गर्नुभएको छ सरकारसँग संविधान संशोधनको सवालमा।
हजुर,
त्यो संविधान संशोधनको सवालमा त्यसरी दुई बुँदे सम्झौता गर्नुभएको छ, संशोधन गर भनेर पनि भन्नुभएको छ। त यही बेलामा नै यो प्रदेश पनि 7बाट 11 बनाउनु पर्छ भनेर पनि प्रस्तावहरू लैजानुहुन्छ।
अब यो चाहिँ प्रस्ताव लाने भन्ने कुरो हामीले विचार त्यो दिने हो र लाने भनेको हाम्रो सङ्ख्या सरकारमा जुन छ, यहाँले भने जस्तो नि नेतृत्वदायी भूमिकामा हामी त अहिले छैनौँ, मन्त्रालय हाम्रो भागमा छ, सङ्ख्यागत हिसाबले हाम्रो नि सरकारको नेतृत्व सरकारले गरिरहेछ, विचार हामी त्यो दिन्छौँ। अहिले विचार पस्किन्छौँ, संविधान संशोधन बरु गर्नुपर्ने हुन्छ त्यो किसिमले गर भनेर हामीले विचार दिन्छौँ, तर म्यान्डेट हाम्रो त्यस अनुसारको संसदमा नभएकोले त्यो पारित हुने सम्भावना त कम छ।
भनेको यो अर्को पटक चुनाव भएर आइसकेपछि अनि बल्ल सोच्ने कुरा भयो यो चाहिँ।
सिंहदरबारमा हाम्रो चाहिँ नि शासन, हामी चाहिँ नेतृत्वदायी भूमिकामा पुग्यो भनेदेखि हामीले अङ्गीकार गरेको जुन छ संवैधानिक हिसाबले त्यो चेन्ज गर्ने भनौँ न, 2/3 चेन्ज गर्न सक्ने कुराहरू नि यिनीहरू त त्यहाँ अवस्थामा पुग्यो भनेदेखि हामी त्यहाँ पुग्छौँ, प्रत्यक्ष राष्ट्रपति प्रणाली पनि लगाउँछौँ र पूर्ण समानुपातिक पनि हामी गर्छौँ
यो अलि अगाडि चाहिँ प्रचण्डजीकै पनि अभिव्यक्ति थियो, यो 5-7 महिना अगाडिको कुरा कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ है, शासकीय स्वरूप बदल्नुपर्छ भनेर उहाँले बोल्नु भएको थियो। एकछिन लामै बहस भएको थियो 2-4 दिन। अहिले तपाईँहरू ठ्याक्कै यो लाइनमा आउनुभयो। हुन त त्यति बेला संविधान सभामा पनि तपाईँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकै पक्षमा हुनुहुन्थ्यो।
भनिरहेको थियो।
भन्दाखेरि प्रचण्डजीसँग पनि तपाईँहरूको मत मिल्यो।
त्यो हाम्रो चाहिँ विचार यो कुरोमा पहिल्यैदेखि हाम्रो विचार मिलिरहेछ। किनभने त्यो हामी आन्दोलन जुन घोषणा गरेका थियौँ निर्वाचनपछि, त्यतिखेर पनि हाम्रा मागहरू यी सब थिए, त्यतिखेर पनि हामीले भनिरहेको थियो, यी सब कुरो पहिलादेखि नै मिलिरहेको थियो। र त्यहाँ उहाँ अहिले जुन दलमा उहाँहरू समाई भनौँ न मिल्नु भएको छ, नेकपा बनेको छ, जहाँ उहाँहरूको अब पहिलाको एमालेको त्यो विचार थिएन, प्रचण्डजीको विचार त्यो थियो, माओवादी केन्द्रको विचार थियो। तर अहिले माओवादी केन्द्र नभएको बेलामा प्रचण्डजीले कतिको त्यो कुरोलाई ओनरसिप लिन सक्नुहुन्छ, मलाई त्यहाँ शङ्का छ। किनभनेदेखि उहाँको व्यक्तिगत विचार हुनसक्छ, उहाँको समूहबाट गएको त्यहाँ जुन छ सङ्ख्यागत हिसाबले त एमालेपट्टिको सङ्ख्या बढी छ, निर्णय त बहुमतले गर्ने हो भनेपछि अध्यक्षले लाद्ने कुरो हुँदैन।
त्यसो भए अहिले नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति र 11 प्रदेश बनाइनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले दबाब दिनुहुन्न अहिलेलाई।
होइन, दबाब हामीले भन्न चाहिँ भन्छौँ, दिन्छौँ, तर यो हाम्रो लक्ष्य हो। यसको लागि जसरी जुन विधिबाट हामी त्यहाँ त्यो पुर्याउने भनेको जनताले म्यान्डेट दिएर संविधान संशोधन गरेर पुर्याउने हो, त्यो संविधान संशोधन गर्ने टेक्निकल पाटो भनेको सङ्ख्यागत हिसाबले त्यहाँ सङ्ख्या पुग्नु हो निर्वाचनबाट। भनेपछि यो भनेको आगामी निर्वाचनमा हाम्रो चाहिँ लक्ष्य एकीकरण गर्दै पार्टी बृहत बनाउँदै जनताको यो इच्छा आकाङ्क्षा पुरा गर्नलाई ल हामीलाई म्यान्डेट देऊ र हामी यो गर्छौँ भनेर हामीले मेनिफेस्टो बनाएको हो।
अनि डाक्टर बाबुराम भट्टराई र तपाईँहरू मिल्नुभयो, पार्टीको नाम पनि तय भयो, सबै कुराहरू भए। त्यही एकता सभामा चाहिँ तपाईँहरूकै पार्टीको एकजना नेताले चाहिँ सरकारको दिनगन्ती अब सुरु भयो भनेर भन्नुभएछ। त्यो भने सरकार ढाल्छौँ भने कि हामी सरकार छाड्छौँ भने?
अब यो चाहिँ अब नेताले कुन किसिमले बोल्नुभयो त अब नेताको मनको कुरा त म जान्दिनँ, तर यसलाई यदि टेक्निकली बुझ्ने हो भनेदेखि आजको दिनमा अब जुन पार्टी सरकारमा थियो त्यो पार्टी नै रहेन। एउटा दुईटा पार्टी यस्तो पार्टीको मिलन भएको छ जुन एउटा चाहिँ प्रतिपक्षमा थियो, एउटा सरकारमा थियो। सरकारमा भएको पार्टी पनि विलय भयो, त्यो पार्टी चाहिँ आफ्नो अस्ति दुईटा पार्टी मर्ज भएर नयाँ पार्टी बन्यो, रहेन भनेपछि एउटा प्रतिपक्षमा भएको पार्टी एउटा सत्तामा भएको पार्टीको मिलन जुन छ त्यो नयाँ पार्टी।
नयाँ पार्टी बन्यो, अब दुवै पुराना पार्टी रहेन।
अब यो नयाँ पार्टी पनि त सरकारमा टेक्निकली यो नयाँ पार्टी भएपछि नयाँ किसिमले त्यसलाई इन्डोर्स गर्नुपर्ने हुन्छ, नयाँ म्यान्डेट त्यसलाई दिनुपर्ने हुन्छ। भनेपछि यसको लागि केही समय लाग्छ। जसरी आज घोषणा भयो, भोलि हामी बस्दैछौँ, पार्टीको मिटिङ हुँदैछ सेन्ट्रल कमिटीको, र 26 गतेसम्ममा निर्वाचन आयोगमा दर्ता भइसकेपछि सरकारी हिसाबले आधिकारिक रूपमा दर्ता भइसकेपछि आधिकारिकता प्राप्त हुन्छ र हामी त्यो पार्टीको रूपमा फेरि त्यसलाई नि इन्डोर्स गर्ने कि नगर्ने भन्ने निर्णय अब भोलिदेखि जुन मिटिङ बस्छ त्यसले चाहिँ छलफल गर्छ।
अहिले तपाईँहरूको बिचमा मनमा चलेको, तपाईँहरूको पार्टीको फोरममा चलेको कुराहरू चाहिँ के अब सरकारमा यत्तिकै बसिराख्ने, संविधान संशोधन नभए पनि भन्ने छ कि होइन अब त हामी निस्कने हो भन्ने छ?
अब यसमा चाहिँ नि प्रश्न यदि भन्दा हामी अहिलेसम्म आज यहाँले जुन भन्नुभयो जुन किसिमले त्यस्ता विचार आए त्यो व्यक्तिगत विचार हो, संस्थागत विचार होइन। हाम्रो चाहिँ अहिलेसम्मको संस्थागत निर्णय अहिलेसम्म यहाँसम्म आउँदा एकीकरण गर्दासम्मको सरकार हाम्रो सङ्घर्ष भनेको तीन तहमा गर्ने, सरकारमा पनि सङ्घर्ष गर्ने, सदनमा पनि सङ्घर्ष गर्ने र सडकमा पनि सङ्घर्ष गर्ने, यो तीन ठाउँको सङ्घर्षको जुन हाम्रो स्ट्रेटेजी हो त्यो यथावत छ।
यसको मतलब सरकार तत्काल छाड्ने होइन।
अब यो हिसाबले त अहिले हाम्रो निर्णय त्यस्तो छैन। तिनै ठाउँमा सङ्घर्ष गर्ने भनेपछि सरकारमा अहिलेसम्म बस्ने नै हो, सङ्घर्ष नै गर्ने हो। र यतिसम्म मैले बुझेको छु अहिलेसम्म जुन किसिमले सरकारले हामीसँग गरेको सहमतिलाई एउटा टुङ्गोमा पुर्याउन कि त्यतापट्टि ध्यान पुर्याउन सकेको छैन, कुरिरहेका थियौँ। त्यसमा अब प्रतिपक्षमा जुन बसेको एउटा दल थियो त्यो पनि हामी समाहित भइसकेपछि हामीलाई त एक किसिमले अब मोरल त्यसै पनि नि यदि निष्कर्षमा पुर्याउन सक्छ भनेदेखि बसोस्, होइन भनेदेखि छोड्नुपर्ने बाध्यता हुनसक्छ, तर त्यो निर्णय हुन बाँकी छ। अहिले चाहिँ तत्कालै सरकार चाहिँ छोड्नु भन्दा पनि दबाब चाहिँ नि दिने, उहाँले छिटोभन्दा छिटो अल्टिमेटम एउटा दिएर हामीले यति दिनभित्रमा तिमीले गरेनौ भनेदेखि त्यसपछि हामी चाहिँ नि सरकारमा रहिन, सरकारलाई साथ दिइरहन हामी बाध्य हुने छैनौँ भन्ने खालका चाहिँ नि अल्टिमेटम आउन सक्छ,
त्यो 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 अब एक किसिमको अल्टिमेटम तपाईँहरू दिनुहुन्छ सरकार।
आउन सक्छ। त्यो चाहिँ सम्भावना म देख्छु, किनभनेदेखि अहिलेको मिलन जुन छ त्यसको चाहिँ स्वरूप हेर्दाखेरि किन प्रतिपक्षमा भएको एउटा पार्टी मिलेको छ।
यो मिलनमा पनि नि बडा गजब के छ भने हिजो एमाले र हिजोको माओवादी मिलेर नेकपा बन्यो। त्यो हिजोको माओवादीको एउटा पक्ष प्रचण्डजी हुनुहुन्छ, नेतृत्व उहाँहरू गरिराख्नु भएको छ। हिजोको माओवादीको एउटा पक्ष बाबुराम भट्टराई तपाईँहरूसँग अहिले मिल्नु भएको छ भन्दाखेरि अब पर्ने प्रतिस्पर्धा पनि हिजोको माओवादी र अहिलेको माओवादीकै बिचको जुन छ त्यसमै पर्ने भयो। त्यसभएदेखि नेकपा र समाजवादीको नाममा तर भिड्ने पात्रहरू चाहिँ हिजोकै माओवादीहरू हुने भयो होइन, प्रचण्डजी र बाबुरामजी।
अब यहाँले भने जस्तो नि अब नेपाली त हामी सबै नेपाली नै हौँ, यही नेपालभित्रका राजनीतिक दलहरू हो, यही दलहरूभित्रका मानिसहरू, नेताहरू, नेतृत्वहरू अब दल परिवर्तन, विचार समय समयमा परिवर्तन हुन्छ, दल परिवर्तन हुन्छ, त्यसले गर्दा नेतृत्व परिवर्तन भनौँ न हुन्छ। यहाँले भनेको कुरा सही हो, उहाँहरूको उठान एक किसिमले एकै ठाउँ उसबाट भएको हो। इभेन हाम्रो उपेन्द्र यादवजीलाई पनि तपाईँ किन छोड्नुहुन्छ, उहाँ त नि उहाँ पनि नै अध्यक्षै हुनुहुन्छ, उहाँ पनि त्यहीँबाट नै हो।
उहाँ पनि त्यहीँबाट हो।
तर उहाँ चाहिँ त्यहीँबाट हुँदै जब मधेसी जनअधिकार फोरम उहाँले निर्माण गर्नुभयो र एउटा सङ्घर्षको बाटोमा लाग्नुभयो, त्यतिखेर उहाँ प्रष्ट बुझ्नुभयो अब चाहिँ यो देशमा संसारमै जुन किसिमको कम्युनिज्मको एउटा समय थियो, एरा थियो, त्यो चाहिँ सकियो। अब समाजवादी विचारधाराले मात्रै कुनै पनि देशको उत्पीडित वर्गको समस्या जुन छ त्यो समाधान गर्न सकिन्छ भनेर समाजवादी विचार उहाँले अङ्गीकार गर्नुभयो। र बाबुरामजी पनि इभेन त्यतिखेरसम्म माओवादी केन्द्रमै हुनुहुन्थ्यो। संविधान जारी गर्ने बेलामा घोषणा गर्ने बित्तिकै उहाँ बाहिर निस्केर भित्र घोषणा गर्नुभयो र बाहिर निस्केर उहाँले जुन किसिमले भन्नुभयो आधा ग्लास खाली छ, आधा ग्लास भरेको छ, त्यो संविधानको बारेमा जुन किसिमले व्याख्या गरेर उहाँ अब चाहिँ नि हाम्रो एउटा जनयुद्धबाट गरेको जुन सङ्घर्ष थियो नेकपा हुँदै कम्युनिस्ट पार्टी हुँदै त्यसको चाहिँ समय सकिएको छ। अब भनेको समृद्धिको लागि त्यो अभिभारा पुरा भएको छ। अब समाजवादी विचारको हिसाबले एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भनेर समाजवादी विचारकै पार्टी उहाँले नयाँ शक्ति एउटा चाहिँ नि निर्माण गर्नुभएको थियो। त्यसले गर्दा अब यी दुईटा पार्टी, दुईटा शक्ति मिलिसकेपछि मलाई जहाँसम्म लाग्छ पुरानो उहाँहरूको विचार कम्युनिस्ट पार्टीको भए तापनि उहाँ चाहिँ नि अब यो समाजवादी विचार बाहेक त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त र विचारले यो देशको समस्या समाधान गर्न सक्दैन भनेर नयाँ विचार अङ्गीकार गरिसक्नु भएको छ र यसमा चाहिँ उहाँहरू दृढ हुनुहुन्छ।
उपेन्द्र यादवजीको हकमा के भनिन्छ भने उहाँ प्रचण्डसँग चाहिँ अलिक बढी नै भर पर्नुहुन्छ, अलिक बढी नै नजिक हुनुहुन्छ र उपेन्द्रजीलाई अहिले सरकारमा लैजाने एउटा प्रमुख पात्र चाहिँ प्रचण्डजी हो पनि भनेर भनिन्छ। तर अहिलेको पार्टीको गठजोड, अहिले पार्टी मिलेको हेर्दाखेरि त अब प्रतिस्पर्धा फेरि प्रचण्डजीहरूकै पार्टी नेकपासँग हुने जस्तो देखिन्छ। यो कस्तो खालको कुरा हो यो?
होइन, यहाँले भनेको सही हो, सबले त्यस्तै भन्छ। प्रचण्डजीसँग उहाँको केमिस्ट्री मिल्छ, प्रचण्डजीसँग धेरै कुरो चाहिँ उहाँको नि अहिलेसम्म सँगै काम गर्दाखेरिको मिल्छ। हुन त व्यक्तिगत रूपमा प्रचण्डजी मिलनसार व्यक्तित्व, उहाँसँग नि जुनसुकै व्यक्तिको विचार नमिले पनि सँगै उहाँ नजिक पऱ्यो भनेदेखि उहाँ चाहिँ नि लचक हुनुहुन्छ, कुनै पनि व्यक्तिसँग कुरो मिलाउनलाई उहाँ चाहिँ सजिलो व्यक्तित्व हुनुहुन्छ। त्यसैले गर्दा न आज देशमा एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। हो, उहाँको विचार धेरै उहाँसँग केमिस्ट्री मिल्छ, तर उहाँ जुन पोजिसनमा अहिले हुनुहुन्छ त्यो पोजिसनमा उहाँको केमिस्ट्रीले मात्रै काम नगरिकन त्यहाँ त साँच्ची भन्नुहुन्छ भनेदेखि ड्राइभ गर्ने त मुख्य भूमिकामा प्रधानमन्त्रीजी पात्र हुनुहुन्छ। भनेपछि प्रधानमन्त्रीजी अहिले पनि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ।
हो।
त्यसले गर्दा उहाँको त्यो दुईजनाको केमिस्ट्रीको जुन कुरो छ त्यो त्यहाँ गौण जस्तो देखिन्छ। नत्र भनेदेखि अहिलेसम्म जुन किसिमले उहाँकै विश्वासको कारण उहाँ तानिनु भएको सरकारप्रति, उहाँकै विश्वासको कारण उहाँ चाहिँ दुई बुँदे सहमति गरेर उहाँ जानुभएको हो। तर त्यसमा त अहिले अमिलोपना आएको छ नि। अब यो अमिलोपना यहाँले जुन भन्नुभयो बाबुरामजी पनि हामीसँग भइसकेपछि उहाँ अझ केसरा केसरा केलाएर प्रचण्डजीसँगको, किनभने लामो समयसम्म जनयुद्धमा दुईजना सँगै काम गरेको हो। त्यसले गर्दा उहाँको हरेक पाइला उहाँहरूले बुझ्नु भएको छ कसरी चाल्नुहुन्छ भनेपछि अब त यो पार्टीको नेतृत्वदायी भूमिकामा बाबुरामजी हुनुहुन्छ र पार्टी ड्राइभ गर्ने भूमिकामा उपेन्द्रजी हुनुहुन्छ 2 नम्बरको भूमिकामा। भनेपछि अब यस्ता पेचिदा कुराहरूलाई निकास दिने र त्यसमा निर्णय दिने र त्यसमा चाहिँ नि एउटा चाहिँ भिजन दिनको लागि त बाबुरामजी आइसक्नु भएको छ।
बाबुरामजीसँग मिल्ने सवालमा पनि हुनुहुन्छ, यो अनौपचारिक कुरा पनि हो, तर मैले तपाईँलाई औपचारिक पनि सोधेँ। बाबुरामजीसँग मिल्ने सवालमा चाहिँ उपेन्द्र यादवले प्रचण्डजीसँग सल्लाह गर्नुभएको थियो कि थिएन होला?
अब मलाई लाग्दैन, किन भन्दाखेरि यो चाहिँ निहात आफ्नो पार्टीको स्ट्रेन्थ बढाउने एउटा पार्टी निर्माण। यहाँले अघि नै सुरुमै जुन भन्नुभयो, एउटा व्यक्ति जुन एउटा एनजिओ झोला बोकेर भनौँ न, एनजिओको झोला बोकेर सुरु गर्छ, एनजिओ दर्ता गरेर सुरु गर्छ र त्यो आज देशको प्रधानमन्त्री म हुन्छु भनेर ऊ प्रधानमन्त्रीसम्म त बनिसक्नुभयो र म प्रधानमन्त्री भएर यो देशको चाहिँ नि समस्या समाधान गर्छु भनेर त्यहाँसम्म पुगिसकेको मान्छेले त निश्चय पनि त्यो पार्टीलाई कसरी ठुलो बनाउने र आफू चाहिँ एउटा निर्णय क्षमता कसरी विकास गर्ने भन्ने हिसाबले त्यसमा चाहिँ हरेक कुरो कुनै व्यक्तिसँग छलफल गरेर गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दा यो कुरामा मलाई त्यति विश्वास छैन प्रचण्डजीसँग उहाँले छलफल गरेरै।
तर बाबुरामजीले छाड्ने बेलामा प्रचण्डजीको एउटा भनाइ बडा चर्चामा थियो नि, विवादमा पनि परेको थियो कि 25 वर्षसम्म मैले बाबुरामजीलाई कसरी झेलेँ भन्ने कुरा मलाई मात्रै थाहा छ, उहाँ बडा अप्ठ्यारो खालको मान्छे हो भनेर। उपेन्द्र यादवजीले यो कुरा नोटिसमा राख्नु भएको छैन?
अब एउटा कुरो चाहिँ नि परिवार हो, सबैको आफ्नो आफ्नो विचार हुन्छ, एउटै बाउ आमाबाट जन्मेको सबै जति इन्डिभिजुअल हुन्छ त्यो सबैको आफ्नो क्यारेक्टर हुन्छ। तर परिवारमा त नि कसरी यो परिवारलाई सँगै ड्राइभ राम्रो गरेर लाने भन्ने एउटा कम्प्रोमाइज गरेर नि सबैको एउटा चाहिँ निष्कर्ष निकालेर परिवारको गार्जियन लान्छ नि। त्यस्तै उहाँले जुन भन्नुभयो बाबुरामजीको अन्तर्मुखी सबैले देखेको छ, उहाँ चाहिँ नि अन्तर्मुख कम बोल्ने गर्ने र झन्डै झन्डै उहाँ जस्तै विचार भएको उपेन्द्र यादवजी पनि हुनुहुन्छ, ऊ अन्तर्मुखी हुनुहुन्छ।
कम बोल्ने, सेयरिङ कम गर्ने, उहाँ पनि अन्तर्मुखी नै।
भनेपछि दुवैजनाको ठ्याक्क उहाँले जुन किसिमले भन्नुभयो म त झेलेँ 25 वर्ष है, अब दुवैजना अन्तर्मुखी भएको हिसाबले त क्यारेक्टरले भन्दाखेरि त वास्तवमा भन्नुहुन्छ भनेदेखि त के त्यति वर्ष जाला त भन्ने प्रश्न यहाँ चाहिँ नि उब्जिन सक्छ। किनभने एउटै पोलमा विकर्षण हुन्छ, फरक पोल भयो भनेदेखि त्यहाँ चाहिँ एट्र्याक्सन हुन्छ।
उब्जिन सक्छ।
भनेपछि नि यदि विज्ञानको यदि सिद्धान्तलाई मान्ने हो भनेदेखि यहाँ चाहिँ त्यस्तो देखिन्छ, तर राजनीति हो, राजनीतिलाई फेरि विज्ञानको पनि विज्ञान भनिन्छ। त्यसले गर्दा यसको चाहिँ नि नीति फरक हुन सक्छ, यसको चाहिँ सिद्धान्त फरक हुन सक्छ, त्यो विज्ञानको सिद्धान्तसँग नमिल्न सक्छ
अघि तपाईँले भन्नुभयो नि कि उपेन्द्र यादवजीको चाहिँ प्रचण्डजीसँग केमिस्ट्री मिल्छ भनेर होइन, अब सहज पनि महसुस गर्नुहुन्छ होला सायद उहाँहरू।
हो।
त बाबुरामजीसँग सहज महसुस हुन्छ उपेन्द्र यादवजीलाई अथवा दुवैजनालाई?
अब मलाई जहाँसम्म लाग्छ अब सहज असहजको कुरो यहाँ दुवैजना विचार मिलेपछि अगाडि चाहिँ ल अब कम्प्रोमाइज गरेर, नत्र सबैको चाहिँ भनाइ के थियो भनेदेखि र हामी पनि हिजोसम्म भनिरहेको थियौँ, म नै आजभन्दा 2 दिन पहिलासम्म जतिखेरसम्म म सङ्घीय समाजवादी फोरम नेपालको थिएँ र बाबुरामजी अर्को पार्टीको हुनुहुन्थ्यो, निश्चय पनि मलाई मेरो पार्टी प्यारो थियो र म चाहिँ नि मेरै पार्टीका अध्यक्ष एक नम्बरका अध्यक्ष हुन् भन्ने मेरो चाहना थियो र म तर्क त्यही किसिमले गर्थेँ। तर मेरो अध्यक्ष स्वयं वार्तामा बसेर अब यो कुरालाई हायरार्कीमा बाबुरामजीको मर्यादा एकमा राखिसकेपछि अब त हाम्रो अध्यक्ष बाबुरामजी भइसक्नुभयो एक नम्बरको हायरार्कीमा, 2 नम्बरमा उपेन्द्रजी हुनुहुन्छ भनेदेखि त्यही हिसाबले चेन अफ कमान्डमा हामी बस्छौँ र हामी गर्छौँ। एउटा कुरो चाहिँ निश्चित के छ भनेदेखि बाबुरामजी एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ संविधान, पहिलो संविधान सभा बडा उहाँको चाहिँ नि अब एक किसिमको बुझि नसक्ने खालको अहिले सबै बौद्धिक समाजले व्याख्या गरिरहेका छन्। पहिलो संविधान सभा विघटन गर्ने व्यक्ति पनि उहाँ नै, दोस्रो संविधान जारी गराउने भन्नुहुन्छ भनेदेखि व्यक्ति पनि त उहाँ नै हो नि,
अनि जारी गरे लगत्तै असहमति राख्ने पनि उहाँ नै हो।
उहाँ नै हो। भनेपछि उहाँमा कस्तो किसिमको एउटा क्षमता छ, निर्णायक घडीमा निर्णय दिन सक्ने क्षमता।
र
भनेपछि यो पनि एउटा अद्भुत क्षमता हो। त्यसले गर्दा
तपाईँले त्यो भनेर त अर्को थरी मानिसहरू के भन्छ भने उहाँ क्यालकुलेटिभ हुनुहुन्छ है, यत्तिकै चल्नुहुन्न बाबुरामजी, बाबुरामजीको हिँडाइमा चलाइमा बसाइमा अर्थ हुन्छ है भनेर भन्छन् मानिसहरू। नयाँ शक्तिबाट यो समाजवादी पार्टी गठन गर्दाखेरि पनि बाबुरामजीको केही चाल छ कि त फेरि अर्को प्रधानमन्त्री हुने अथवा सरकारमा जाने अथवा पार्टीको सुप्रिम लिडर हुने यो टाइपको मा पो छ कि त?
अब मैले चाहिँ यसलाई यसरी बुझौँ, म बुझेको छु र म यहाँ चाहिँ नि भन्छु, बाबुरामजी अघि नै हामीले जुन चर्चा गऱ्यौँ नि, क्यालकुलेटिभ निर्णय दिन सक्ने क्षमता उहाँमा छ, तर सङ्गठन उहाँ चाहिँ नि बनाएर हिँड्नु भएको व्यक्तित्व होइन। त्यसले गर्दा पछिल्लो समयमा जुन किसिमले संविधान जारी गरिसकेपछि उहाँ अठोटका साथ एउटा पार्टी निर्माण गरेर म तुरुन्तै देशको यो समस्या समाधान गर्छु भन्ने किसिमले उहाँ भन्नुभयो। उहाँ आधी ग्लास खाली जुन छ त्यसलाई भर्नलाई जुन विधिबाट भरिन्छ त्यसको लागि पार्टी चाहिन्छ, राजनीतिक दल। त्यो चाहिँ नि उहाँमा त्यो कुरोमा चाहिँ जुन देखियो, कमी देखियो, त्यसले गर्दा म त्यसलाई कसरी बुझ्छु भनेदेखि कुनै राम्रो गायकलाई राम्रो यदि मञ्च गाउने त्यो भेटेन र त्यो सारङ्गी विभिन्न त्यो भएन भनेदेखि त्यो गीतको पनि नि धुन चाहिँ राम्रो सुनिँदैन। बाबुरामजीलाई त्यस्तै भयो, उहाँ चाहिँ राम्रो लिडर हो, सही क्यालकुलेसन गरेर बढ्न सक्ने हो, तर उहाँलाई चाहिने मञ्च जुन राजनीतिक एउटा चाहिँ नि प्लेटफर्म थियो, उहाँ चाहिँ नि त्यसबाट चाहिँ खस्किनु भएको थियो। त्यसले गर्दा उहाँले अहिले पाउनुभयो र सही उहाँले भरेको त त्यहीँ छोड्नुभयो, खाली जुन थियो जसको लागि हामी सङ्घर्ष गर्दै थियौँ, यति खाली छ भन्दै थियौँ, त्यसको लागि जुन प्लेटफर्म बनाउँदै थियो र म पनि गर्छु भनेर उहाँले जुन सोच्नु भएको थियो छुट्टै गरेर उहाँले बुझ्नुभयो हो यो प्लेटफर्मले नि सही बुझेको छ, यी कुरा खाली छन्, यसरी भर्न सकिन्छ, त्यसले गर्दा यसको नेतृत्व चाहिँ नि यसरी नै म गरेँ भनेदेखि यहाँहरूको विचार सही छ भनेर अहिले हामी एक ठाउँमा भएको हो। र हामीले पनि हाम्रा विचार नै उहाँले नि खाली देख्नु भएको हो र त्यसले पुरा गराउनुहुन्छ भनेर हामीले उहाँलाई नेतृत्व दिएका हौँ।
बाबुरामजीको हकमा चाहिँ अर्को अहिलेको एकीकरणकै सन्दर्भमा पनि बाबुरामजी नयाँ शक्तिबाट चाहिँ फोरम सङ्घीय समाजवादी फोरममा चाहिँ बाबुरामजी प्रवेश गर्नुभएको हो, उपेन्द्र यादवजी नयाँ शक्तिमा जानुभएको होइन भन्छन् हो।
अब मैले भनिहालेँ नि, अब यहाँ त नि व्याख्या जसरी गरे पनि भयो, तर कोही कसैमा प्रवेश गरेको छैन। मैले भनिहालेँ, तपाईँ अघि नै मैले भने नि, अब
त्यो नयाँ शक्ति चाहिँ अब चलाउन नसक्ने भएपछि उहाँले विलिन गराउनु भयो बाबुरामजीले भनेर भन्छन् होइन।
होइन, मैले अघि नै एउटा व्याख्या गर्दाखेरि भनेको थिएँ नि, मेलम्ची तपाईँको इन्द्रावती हुँदै भोटेकोशीमा जुन मिसिन्छ त्यो चाहिँ नि भोटेकोशी ठुलो भएर त्यसमा यो मिसियो भने कि दुइटैको त्यहाँ प्रकृतिले त्यहाँ चाहिँ नि ठाउँ बनाइदिएको छ, मिल्यो।
को कुसमा मिल्यो भन्ने कुराको
कुरो त्यो होइन, मिलन बिन्दु भनेको त्यो चाहिँ ठाउँमा गएर दुवैको त्यो सही समय आयो, मिलन बिन्दु भयो, यो त्यसमा मिलेको होइन।
अर्को कुरा चाहिँ बाबुरामजीलाई अलिकति आलोचना गर्ने मानिसहरूले, हुन त राजनीतिमा अनेक खालका आरोपहरू लाग्छन्, त्यसमध्येको एउटा आरोप उहाँलाई के लाग्छ भने उहाँको भारतसँगको सम्बन्ध चाहिँ निकट छ भनेर भन्छन् उहाँहरू होइन। मानिसहरू धेरै आलोचना गर्छन्। हिजो माओवादीमै रहँदाखेरि पनि उहाँलाई भारतसँग नजिक रहेको भनेर पार्टीले आन्तरिक रूपमा कारवाही गरेको कुराहरू पनि तथ्य सार्वजनिक भएकै छ। अहिलेको यो एकताबाट चाहिँ त्यस्तो कुराहरू तपाईँहरूलाई आभास भएको छैन कि बाबुरामजीलाई भारतकै इसारामा उहाँ यहाँ मिल्नुभयो अथवा यसको मिल्नुको पछाडि भारतको कुनै न कुनै हात छ भन्ने कुराको?
अब एउटा कुरो चाहिँ बडा दुर्भाग्य हो, हाम्रो देशमा चाहिँ यो कुरा बडा खुल्लम खुल्ला हिसाबले नि उठान गर्ने गरिन्छ, उठ्ने गर्छ। लिडरसिप देशको जनताले दिने हो र यही भ्रमको कारणले पनि नि कतिपय बेलामा नि लिडरसिप चाहिँ पछाडि पर्छ। र बाबुरामजीको साँच्ची भन्नुहुन्छ भनेदेखि निर्णायक बेलामा कहिलेकाहीँ जुन निर्णय दिनुहुन्छ त्यसमा यस्तै कुराहरू मानिसहरूले नि यस्ता किसिमको एउटा मृग तृष्णा जस्तो त्यो देखेर नि उसको हो कि यसको हो कि प्रभावमा गर्यो भनेर नि उहाँमा एउटा एक किसिमको जुन आरोप लाग्ने गरेको छ नि, म यसमा कुनै पनि किसिमको यो विशुद्ध हाम्रो देशको समस्या समाधान गर्नलाई हाम्रा देशका दुईटा राजनीतिक दलको आफ्नो विचारको मिलन हो, कसैको बल र कसैको घचघच्याइले भएको होइन हो। यहाँ चाहिँ भन्नुभएको जस्तो विदेश बाहिरका शक्तिहरू विदेशीहरूको नि चासो चाहिँ हुन्छ, त्यो कुनै पनि देशमा के भइरहेछ भने त्यहाँ हाम्रो छिमेकी नै भारत त एकदम हाम्रोसँग जोडिएको हो। भनेपछि उसको त स्वाभाविक हो यसमा अलिकति नजिकबाट नि निहालेर हेर्ने, चासो हेर्ने के भइरहेको छ। त्यसले गर्दा यसमा
हिजो पनि त त्यस्तै थियो नि अवस्था होइन? माओवादी आन्दोलनको एउटा तयारी थियो, बाबुरामजीको अलग्गै दल थियो, त उहाँ गएर त्यहाँ मिल्नुभयो। मिलिसकेपछि जब त्यो पार्टीले भनौँ न गणतन्त्र आइसकेपछि, संविधान जारी भइसकेपछि मैले छाडेँ भनेर उहाँ यतातिर आउनुभयो। त्यो संविधान जारी भएकै दिन त्यो अघि तपाईँले भन्नुभयो नि आधी भरियो आधी खाली छ भनेर, जग त त्यहीँ उहाँले प्रदर्शन गर्नुभएको थियो नि, किनभने जनकपुरमा त्यत्रो प्रदर्शन हुँदाखेरि उहाँ त्यहीँ लगत्तै पुग्नु भएको थियो। भनेको मतलब कहीँ न कहीँ उहाँले त्यो सिम्टम्स एउटा चाहिँ म मधेस केन्द्रित दलमै अथवा यो पहिचानवादी आन्दोलनमै लाग्छु भन्ने कुराको सङ्केत त उहाँले दिइसक्नु भएको थियो नि होइन?
हो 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 त्यतिखेर दिनुभएको थियो।
यसको मतलब चाहिँ यसमा कहीँ जोडिन्छ भारत?
होइन, भारत हेर्नुहोस्, यहाँ चाहिँ भारत चाहिँ नि एउटा कुरो चाहिँ त प्रश्न के छ भनेदेखि आज जुन ठाउँमा हामी उभिएका छौँ र राजनीतिक दलहरूले उपलब्धि गरेका छन्, यसमा कहीँ न कहीँ किन खुल्लम खुल्ला दिल्लीमा एउटा शान्ति सम्झौता त भएकै हो नि। शान्ति सम्झौता भइसकेर यो देशमा यो परिवर्तन जुन भएको हो त्यसमा त ठुलो भूमिका एउटा त्यहाँको त्यो सम्झौताको हो। भनेपछि त्यही सम्झौतालाई अन्तिम एउटा उसमा निष्कर्षमा पुर्याउनलाई अहिलेसम्म पनि त्यसका केही कुराहरू त बाँकी नै छन्। भनेपछि त्यसमा चाहिँ निहालेर कसरी चाहिँ यो देशमा शान्ति अमन चयन कायम हुन्छ र त्यो सहमति सम्झौता जुन छ पूर्ण रूपले लागू हुन्छ, त्यतापट्टि चासो हुन सक्छ। किनभने कुनै पनि राष्ट्र कुनै पनि शक्ति यदि केही काम गर्छ भनेदेखि पूर्ण सफल त्यो होस् भन्ने चाहना हुन्छ। भनेपछि त्यसको हिसाबले नि यो देशमा अमन चयन, यसको चाहिँ नेगेटिभ मैले देख्दिनँ, पोजिटिभ नै म देख्छु। यदि कुनै पनि
अब यसमा अर्को पक्ष जोडिएको भनेको उपेन्द्र यादवजीको पनि छ होइन? उपेन्द्र यादवजीको चाहिँ अब पार्टी सरकारमा जाने भन्दा अगाडिसम्म सङ्गठन निर्माण गर्ने, भेटघाट गर्ने, संवाद गर्ने सबै काममा सक्रिय रहने, तर सरकारमा गइसकेपछि कसैको एक्सेसमा नरहने भनेर बडा आलोचित हुनुहुन्छ नि उहाँ होइन? अब अहिले उहाँ उप प्रधानमन्त्री सहित सरकारमा हुनुहुन्छ, बाबुरामजी अध्यक्ष भएर अब नयाँ पार्टी गठन भयो, त कसरी मिल्छ कुराकानी?
अब यहाँले जुन भन्नुभयो हो, हाम्रो अध्यक्षजीको एउटा यो कुरो चाहिँ नि चर्चाको विषय छ, यही फेरि उहाँको विशेषता पनि हो। उहाँ चाहिँ नि त्यो भूमिकामा गएपछि सरकारमा गइसकेपछि पार्टी दल र सरकारलाई उहाँ छुट्टै किसिमले हेर्नुहुन्छ र धेरै कार्यकर्ता यहाँ नेपालमा बानी परेको छ, कुनै दल सरकारमा गयो भनेदेखि यो राज्य हाम्रो दलको भयो र त्यही हिसाबले त्यो राज्य चल्नुपर्छ भनेर नि त्यो सोचाइले त्यहाँ गएका लिडरहरूले पनि ती मन्त्रीहरू पदमा भएका व्यवहार गर्छन्। यो मैले उपेन्द्र यादवजीको गुण देख्छु, किनभने त्यो कुर्सीमा बसिसकेपछि उहाँ पार्टी बिर्सिनुहुन्छ, कार्यकर्ता रिसाउँछन्, तर उहाँ चाहिँ नि त्यसलाई परवाह गर्नुहुन्न। त्यो पदीय भूमिका जे हो त्यो भूमिका मात्र निर्वाह गर्नुहुन्छ।
त्यो
त्यो त उहाँको गुण हो, त्यो त राष्ट्रको लागि नि सम्पत्ति हो नि।
कुर्सीमा गइसकेपछि कार्यकर्ता पार्टी बिर्सने अथवा त्यसलाई धेरै महत्त्व नदिने त एउटा ठाउँमा होला, जनतालाई नै बिर्सिनु त राम्रो होइन नि फेरि।
होइन, जनतालाई त उहाँले बिर्सिनुहुन्न, किनभनेदेखि उहाँ अहिलेसम्म जुन मन्त्रालय सम्हाल्नुभयो, परराष्ट्र मन्त्रालय सम्हाल्दा एकदम विधि विधान तपाईँ त्यहाँ हेर्नुहोस् सबभन्दा राम्रो हिसाबले सम्हाल्नु भएको हो।
अहिले पनि त उहाँ
स्वास्थ्य मन्त्रालयमा पनि अहिले जति त्यहाँ नियम कानुनहरू निर्माण भइरहेको छ, समायोजन प्रक्रियाहरू नै अगाडि बढिरहेको छ, त्यत्रो समस्या छ। यी सब कुरोमा उहाँ विधि विधान बनाउनलाई कसरी सुशासन हुन्छ, सुशासनयुक्त त्यो मन्त्रालय चल्छ, त्यसमा चाहिँ उहाँ बढी केन्द्रित हुनुहुन्छ।
सबैभन्दा बढी आन्दोलन पनि त त्यही स्वास्थ्यमै भइराखेको छ। यो 6-8 महिना यता हेर्ने हो भनेदेखि त्यहाँनिर स्वास्थ्य मन्त्रीको दृष्टिकोणले न उहाँले सम्बोधन गर्नुभएको छ, न काहीँ इन्टरभेन्सन गर्नुभएको छ, न विधि निर्माणमा उहाँ लागिराख्नु भएको छ, बरु शिक्षा मन्त्रीको टाउकोमा थोपर दिएर चुप लाएर बस्नु भएको छ।
त्यो उहाँले थपरेको होइन। त्यो चाहिँ नि एउटा चाहिँ कुरो यहाँले जुन भन्नुभयो त्यो चाहिँ शिक्षा हाम्रो चाहिँ त्यही एउटा जे कुरो प्रश्न जुन मन्त्रालयको हो त्यसको हुनु पर्यो नि। त्यो चाहिँ पेचिदा कुरा त्यो शिक्षा मन्त्रालयले आफ्नो अधिकार प्रयोजन गर्यो, यो मेरो मातहतको हो भनेर उनीहरूले आफ्नो इन्टरफेयर गर्ने। अहिले समायोजनकै कुरामा भन्नुभयो, त्यो समायोजन पनि सामान्य प्रशासन मन्त्रालय मातहतको त्यो दिनुपर्ने थियो नि। यदि त्यसको हो भने त्यो अधिकार प्रत्यायोजित त त्यसैले गर्नु पर्थ्यो नि, तर त्यसको सबै कमान्ड सामान्य प्रशासनले लियो, सामान्यले नै गर्दैछ। भनेपछि यहाँ समस्या हाम्रो त्यो कानुनी छ, त्यो कानुनी जटिलताले गर्दाखेरि उहाँलाई डेलिभरी दिन त्यहाँ चाहिँ यसले गाह्रो भएको छ। र त्यसमा चाहिँ नि जानी जानी अहिले सत्तामा भएको दलहरू जुन छ त्यो उहाँलाई एउटा एक किसिमले मानिसहरूमा भ्रम फैलाएर उहाँले गर्न सक्नुहुन्न, उहाँमा निर्णय क्षमताको कमी अथवा केही भनेर नि त्यस्तो देखाउन खोजिएको हो। तर त्यो पटक्कै होइन, यो चाहिँ हाम्रो कानुनी जटिलता हो र हाम्रो त्यो चाहिँ अहिलेसम्म जुन राज्यको आफ्नो एक होरो नीति, आफ्नो खालले जहाँ आफ्नो स्थान छ त्यो ठाउँमा लगेर आफ्नो कानुनको मूल कडी त्यहाँ राख्ने, चुरो त्यहाँ राख्ने, त्यसको समस्या त्यहाँ देखिएको हो।
अब पार्टी एक भयो, पार्टी एक भइसकेपछि अब बजारमा चर्चा के हुन थालेको छ भने सरकारलाई डिफेन्सिभ बनाउनको लागि यो समाजवादी पार्टी पनि लागि परेछ, कङ्ग्रेस त विपक्षमा छँदै नै छ, सरकारलाई अप्ठ्यारो पर्छ भनेर। अब तपाईँहरूको भूमिका त्यही नै रहन्छ?
होइन, हाम्रो भूमिका त सरकार मैले भने अध्यक्षज्यूको भूमिका कुनै पनि हिसाबले हामी बसेपछि सरकारलाई डेलिभरी दिने हो, आफूले पाएको काम राम्ररी सफल गर्ने हो। तर हामी त्यहाँ मुख्य दलको काम के हो भनेदेखि त्यो सरकारको काम गर्दा गर्दै, त्यहाँ सुशासन काम गर्दा गर्दै त्यहाँ यदि केही कमी कमजोरी गर्छ भने त्यसमा चाहिँ देखाउँदै आफ्नो पक्षको काम आफू गर्ने। र
तर अब पार्टी ठुलो भएको हुनाले जस्तो राजपाले तपाईँहरूलाई भनिराखेका छ नि सरकार छोड अनि मिलेर जाउँला भनेर, तपाईँहरू पनि सरकारको दिनगन्ती सुरु भयो भनिराख्नु भएको छ, त एक दिन यस्तो दिन आउनेछ कि तपाईँहरू नै सरकारको विरुद्धमा उत्रिनुहुनेछ?
होइन, दिन त त्यो आउन सक्छ, दिन आउन सक्छ, किनभने हामी देखिरहेछौँ अहिलेसम्म मैले भने नि त्यो डेलिभरी गर्नलाई दिनैलाई त्यस्ता किसिमको अप्ठ्यारा सृजना गर्ने, अहिले त्यही मन्त्रालयमा त्यस्तो समस्या उब्जाइदिने, समाधान गर्नलाई अनि बदनाम गराउन खोज्ने भनेपछि अझसम्म हामी सहिरहेछौँ। के खालि शर्तमा भनेदेखि हाम्रो त्यो जुन संविधान संशोधनको मुद्दा हो त्यसमा प्रवेश गर्छ कि, किनभने मूल मुद्दा त त्यो हो, त्यसैमा प्रवेश गरेन भनेदेखि यी झिना मसिना कुरा त रहिरहन्छन्, पछि हामी कुनै पनि समयमा सरकार छोडेर बाहिर जान सक्छौँ।
संशोधनको मुद्दा चाहिँ एक वर्ष कुर्यो राजपाले पनि, अब हामी हार्यौँ भनेर उसले समर्थन फिर्ता लियो। तपाईँहरूलाई चाहिँ अझै पनि आशै छ?
हामीलाई पूर्ण आश छ, पूर्ण आश छ।
हिजो आश छ, तर हिजै संसदमा राजपाका नेता राजेन्द्र महतोले बोल्दाखेरि तपाईँको अध्यक्षतर्फ देखाएर फोरम पनि सरकारमा छ, यो बुँदा नम्बर 7 मा के लेखेको, संविधानप्रति सबैको अपनत्व छ, स्वीकार्यता छ भनेर लेखिएको छ, के लेख्नुभएको तपाईँहरूले भनेर प्रश्न गर्नुभयो। तर तपाईँहरूले त त्यो नीति तथा कार्यक्रम बनाउँदाखेरि सरकारमा मन्त्री परिषदले पास गरेर राष्ट्रपतिले वाचन गर्नुभएको हो त्यो त त्यहाँनिर त उठेन यो कुरा।
अब यहाँले जुन भन्नुभएको हो, अब त्यहाँ चाहिँ उठेन भन्ने कुरा जुन भन्नुभयो नि, त्यहाँ चाहिँ यी सब नीति तथा कार्यक्रमभित्र जे जति हो त्यो सहमति भएर आएका कुरा अहिलेसम्म कार्यक्रममा आएको त्यसमा चाहिँ हामी जुन छ त्यसमा भनेकै हो, उठान गर्ने बेलामा आफ्नो विचार दिएकै हो, तर पास विधि विधानले भएर जुन आयो त्यसलाई कार्यान्वयन गर्नलाई हामी सरकारमा लागि पर्छौँ, त्यो गर्छौँ। अब राजेन्द्र महतोजीले प्रतिपक्षको हिसाबले के भन्नुभयो मैले त सुन्न पाएको छैन ठ्याक्क यो शब्द के भन्नुभयो उहाँले नीति तथा कार्यक्रमको बारेमा। तर संविधान संशोधनको जहाँसम्म कुरो छ
होइन, तर संविधानमा सबैको स्वीकार्यता छ, सब यो सर्वस्वीकार्य बनेको छ भन्ने त्यो बुँदा नम्बर 7 को बुँदा तपाईँहरूले स्वीकारेको हो नि त, सरकारले पास गरेर ल्याएको हो नि त त्यो नीति तथा कार्यक्रम।
होइन, अब यो के छ भनेदेखि संविधान जे छ जति हामीले मानेका छौँ त्यो सब स्वीकार्य नभइकन त संविधानमा नि त्यो अगाडि बढ्न त सकिँदैन। भनेपछि सरकारमा प्रतिपक्षमा होस् अथवा जहाँसुकै होस्, सदनमा यदि हामी त्यो छौँ भने त्यो संविधान सर्वस्वीकार्य छ। इभेन बाहिर पनि छौँ भनेदेखि नि स्वीकार्य छ, तर यो यसमा कमी कमजोरी छ, त्यो चाहिँ नि समाधान गर्नुपर्छ भनेर नि त्यो चाहिँ भनाइका साथ हामी त्यसलाई स्वीकार्य गरेका छौँ,
यो संविधान जे छ जस्तो छ त्यसलाई मानेको छ, स्वीकारेको छ,
त्यसलाई मानेका छौँ, स्वीकारेका छौँ, तर यसमा कमी कमजोरी छ होइन, रहिरहने होइन कि यसमा चाहिँ देखा देख हामी जारी गर्ने बेलामा देखाएका हौँ नि, तर त्यो स्वीकार त कसरी हुँदैन?
कमी कमजोरी त रहिरहने भए त्यो कुराहरू त मतलब यो त्यसो भए
जुन राष्ट्रमा बस्नुहुन्छ, जुन संविधान, जुन देशमा बस्नुहुन्छ, संविधान बिना देशमा नि कुनै सरकार चल्न सक्दैन भनेपछि के तपाईँ त्यसमा कि त तपाईँ आन्दोलनमै बस्नुहोस्, पलिटी कसेर तपाईँ प्लेकार्ड लिएर बस्नुहोस्, म चाहिँ यो मान्दिनँ, मेरो अधिकार चाहिँ पुरा होस् भनेर, म यो संविधान मान्दिनँ, अधिकार छ, जनताको रूपमा नि बस्न सक्छ। त्यसलाई सरकारले फेरि उसलाई
ए भनेको तपाईँले संविधान स्वीकार्नु भएको छ, संविधान मानेको पनि छ, स्वीकारेको पनि छ, तर यसमा संशोधन पनि जरुरी छ है भन्ने कुरा पनि भनिराख्नु भएको छ।
मानेको होइन। अब त्यो त संविधान
त्यस मानेमा चाहिँ सरकारले त्यो जुन नीति तथा कार्यक्रममा लेख्यो नि संविधान सर्वस्वीकार्य भएको छ, त्यो त करेक्ट भयो नि त्यसपछि त होइन?
होइन, सर्वस्वीकार्य संविधान सर्वस्वीकार्य भयो छैन। सर्वस्वीकार्य अब त्यहाँ अर्थ सर्वस्वीकार्यको लागि त फेरि त्यसको चाहिँ वाइडर त्यो संविधान त्यहाँ भएको जुन दल छ त्यसभित्र जुन सरकारमा छ त्यसले त स्वीकार्य त नभइकन कसरी त्यसरी चाहिँ बस्न सक्छ?
सरकारको बारेमा चाहिँ अर्को पनि प्रश्न छ, सदनमै बोल्दाखेरि सत्तापक्षकै सांसदहरूले पनि बोलिराख्नु भएको छ, यो भ्रष्टाचारले चाहिँ देश नै खान लाग्यो भनेर। तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, अलि आलोचनात्मक ढङ्गबाट टिप्पणी पनि गरिराख्नु भएको छ, भ्रष्टाचार कुन रूपमा बढेको पाउनुहुन्छ?
प्रकाशजी, साँच्ची भन्दाखेरि मलाई अब जनताको सामनेमा बोलिरहेको छु, झुठो बोल्नुहुन्न। हामी चाहिँ स्केल्टन त बनायौँ संविधानको एउटा जनताबाट निर्मित, तर साँच्चीकै यसलाई लागू गर्नलाई, यसबाट जनताले प्रतिफल पाउनलाई जुन सुशासन हुनुपर्ने हो र राज्य चल्नुपर्ने हो त्यस किसिमको एउटा वातावरण बनेन र अहिले छताछुल्ल अवस्था छ। ब्युरोक्रेसी आफ्नो हिसाबको चेन अफ कमान्डभित्र छैन, मनपर्दी कुराहरू भइरहेको छ। एउटै खालि शर्तमा देशमा एउटा सहमतिको वातावरण बन्नु पर्यो, सर्वस्वीकार संविधान बन्नु पर्यो र अब ट्र्याकमा आउनु पर्यो, शान्ति अमन चयन हुनु पर्यो, समृद्धिको उसमा जानु पर्यो। साँच्ची भन्नुहुन्छ भनेदेखि अहिले यहाँ सुशासन छैन। त्यो सुशासनको लागि अहिले सरकार प्रयत्नरत छ तर सफल भइरहेको छैन।
प्रधानमन्त्री त देशमा भ्रष्टाचार छ, सुशासन छैन भन्ने कुरा त स्वीकारिराख्नु भएको छैन, मानिराख्नु भएको छैन।
होइन, अब उहाँले चाहिँ नि, उहाँ त अब त्यो पदीय उसमा भएकोले उहाँ भन्नु स्वाभाविक हो, तर उहाँबाट अहिले जुन किसिमले अवस्था छ देशमा त्यसले त्यही देखाइरहेको छ। तपाईँ अड्डा अदालतमा अहिले जानुहोस्, जिल्लामा जानुहोस्, त सरकार त अब तीन तहको सरकार भइसक्यो। उहाँ सङ्घको सरकारमा हुनुहुन्छ, सङ्घको सरकारको एउटा सीमित दायरा छ, स्थानीय सरकारको आफ्नो दायरा छ, प्रदेश सरकारको आफ्नो दायरा छ, जिल्लामा सिडिओ अहिले सङ्घको मातहत छ, पुलिस प्रशासन सङ्घको कन्ट्रोलमा छ, सरकार त्यहाँ स्थानीय र प्रदेशको छ, एक अर्काको कडी मिलेको छैन। तपाईँ कहाँ सुशासन भन्नुहुन्छ? उसलाई चेन अफ कमान्डमा निर्देशन दिने सङ्घले हो, काम गर्ने त्यहाँ चाहिँ नि सुशासन गर्नुपर्ने प्रदेशले अथवा स्थानीयले हो। उसले भन्दा यसले मानिरहेको छैन, पुलिस प्रशासनले मानिरहेको छैन, किनभने त्यो चाहिँ नि अहिले
त्यसो भए के प्रधानमन्त्री ढाँटिराख्नु भएको छ त्यसो भएदेखि?
प्रधानमन्त्री ढाँट्या होइन कि यहाँ विधि नै, उहाँ त आफ्नो चेन अफ कमान्डबाट त भन्नुहुन्छ, तर हामीले सुरुदेखि नै भन्दै आएको सङ्घीयताको मर्म अनुसार जुन चेन अफ कमान्डभित्र तिनै तह हुनु, तिनै सरकार हुनुपर्ने, त्यो नभएकोले त्यो कमजोरी भइरहेको र त्यसैको कमीले गर्दाखेरि सुशासन नभएको हो।
अस्ति प्रचण्डजीको एउटा अभिव्यक्ति थियो र त्यो भ्रष्टाचार चाहिँ 2 नम्बर प्रदेशमा असाध्यै बढी छ, त्यो सरकारले नियन्त्रण गर्न सकेन, त्यो सरकार हामी ढालिदिन पनि सक्छौँ, नेकपाको सरकार बन्न पनि सक्छ भनेर अभिव्यक्ति दिनु।
राजनीतिक भाषण हो उहाँको। दुई नम्बरमा मात्र हेर्नु, दुई नम्बरमा छ नै के र उहाँले चाहिँ नि देख्नु भएको छ। उहाँले दुई नम्बरमा त भ्रष्टाचार त जहाँ काम हुन्छ त्यहाँ नै बढी भ्रष्टाचार, त्यहाँ त कामै गर्न दिनु भएको छैन, त्यहाँ जहिले पनि बाधा र अडचन नै छ।
मुख्यमन्त्री तपाईँहरूकै हुनुहुन्छ लालबाबुजी।
हो, मुख्यमन्त्री हाम्रो छ, सरकार हाम्रो छ, तर त्यो गर्नलाई मैले भने नि अहिले संयन्त्र हुनु परेन। अहिले कर्मचारी समायोजनकै कुरो अहिलेसम्म समाधान भएको छैन, नियम कानुन नै बनेको छैन। अहिले कर्मचारी आफ्नो बनाऊ भनेदेखि त्यहाँ अहिले प्रादेशिक आयोग नै गठन हुने यहाँबाट त्यो भएको छैन। भनेपछि फङ्सन नै गर्न दिनुभएको छैन र उहाँ राजनीतिक हिसाबले आफ्नो स्वार्थ पुरा गर्नलाई, आफ्नो दलीय स्वार्थको लागि उहाँ राजनीतिक भाषण।
हामीले अलिकति बल गर्ने हो भने त्यो सरकार ढालिदिन्छौँ, ढालिदिन सक्छौँ भनेर बोल्नु भएको छ उहाँले।
अब उहाँले भन्न सक्नुहुन्छ भनेदेखि सक्नु भएको भए त ढालिसक्नुहुन्थ्यो। भन्न त नि आफ्नो कार्यकर्ताको हौसला बढाउनलाई त्यो कुरो त भन्नु पनि पर्छ राजनीतिक दलले। उहाँ चाहिँ केपी कमरेडले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ भन्न मिलेन, किन उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर प्रचण्डजीलाई त मिल्यो नि।
त्यो सर तपाईँलाई त्यस्तो आभास भएको छ कि 2 नम्बर प्रदेशको सरकार नेकपाले ढाल्नको लागि कोसिस गरिरहेको?
नेकपा अब कुनै पनि दल आफू सत्तामा पुग्न जहिले पनि प्रयत्नरत रहन्छ, दूरै प्रयत्न गरेको, भित्रभित्र गरेको हुन सक्छ, त्यसको लागि नि विभिन्न किसिमको षड्यन्त्र गर्न सक्छन्।
2 नम्बरमा प्रयत्न गरेको छ उसले।
तर 2 नम्बर प्रदेश नै अहिले यस्तो प्रदेश हो जहाँ सङ्घीयताको मर्म र भावना बुझेका क्याडर छन्, दल छन्। त्यसले गर्दा नापी तौलिकन सङ्ख्या जति हो त्यतिकै आए पनि अहिलेसम्म दृढ भएर चलेको छ। र अब चाहिँ त्यो त अझ दृढतामा नि त्यो अझ मजबुत हुनलाई हामी एकीकरण हुन जाँदैछौँ। राजपा पनि हामी मिलिसकेपछि
त्यो राजपालाई निकालेर तपाईँहरू र नेकपा मिलेर सरकार बनाउने चर्चा पनि खुब चलिराखेको थियो नि, होइन?
होइन, त्यो थियो एकताका चर्चा त्यस्ता खालका थियो, तर त्यो चर्चा किन तुहियो भनेदेखि त्यो चाहिँ हामी जतिखेर निर्वाचनमा गएका थियौँ, निर्वाचनमा जाने त अकस्मात निर्णय हामीले नै गरेका थियौँ, राजपा नजाने भन्दै थियो। राजपा हाम्रो निर्णय पहिलो चरणको निर्वाचनमा देखिसकेपछि सही रहेछ भनेपछि दोस्रो चरणमा आयो र 5 नम्बरमा चाहिँ हामीले नि हार बेहोर्यौँ, त्यसको चाहिँ नि गल्ती महसुस गर्नै पर्छ राजपाले। तर 2 नम्बरमा सचियो र जनता एक ढिक्का भएर मत दिए, आज सरकार छ। भनेपछि जुन जनताले, फोरमका जनताले राजपाको उम्मेदवारलाई भोट हालेको छ, राजपाको जनताले फोरमकोलाई भोट हालेको छ, त्यसले चाहिँ त्यहाँ तिमी त्यसरी छोडाउन पाउँछौ भनेर आम कार्यकर्ता जनताको चाहिँ प्रेसर भएपछि नेताहरू थर्कमान भए र कुनै पनि खालको त्यस्तो जालझेलमा फसेनन्।
ए, नत्र तोडाउने कोसिस त भएको थियो।
भएकै थियो,
त्यो 2 नम्बर प्रदेशमा त्यसभएदेखि तपाईँहरू र राजपाको बिचमा अहिले तत्कालै त्यो सरकारको समीकरण बदलिने सम्भावना कति छ?
पटक्कै छैन, त्यो पटक्कै छैन। किन भनेदेखि अब त माथि नै हामी मिल्दैछौँ, हामी त राजपासँग, राजपा पार्टी नै हामी र हामी म विश्वस्त छु जुन किसिमले आज बाबुरामजीसँग हाम्रो एकीकरण भयो त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ राजपा पनि नि अब, किनभने त्यहाँ चाहिँ एउटा मात्रै आशंका के छ भने
राजपासँग बडा ढुक्कले भनिराख्नु भएको छ कि होइन, बाबुरामजीको त उहाँ एउटा अध्यक्ष हुनुहुन्थ्यो, यता उपेन्द्र यादवजी एउटा अध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले मिलाउनु भयो भागभन्डा नेतृत्वको सवालमा। राजपामा त 6-6 जना अध्यक्ष छन्, कसरी मिलाउनुहुन्छ? त्यो त मिलाउन पनि गाह्रो।
राजपामा 6-6 जना, अब त्यहाँ चाहिँ अब सर्भाइभल अफ the fittest भन्छ। संविधान जारी गर्ने बेलामा प्रकाशजी म प्रश्न भनौँ, हाम्रो दल 32वटा दल जतिखेर थियो त्यहाँ हामी चाहिँ लिड साना दलहरूले लिड गरिरहेका थियौँ। साना दलका लिड गरिरहेको बेलामा थ्रेसहोल्डको कुरा आएपछि कुनै साना दलले, बहुमत साना दलले हुँदैन भनेर भनिरहेको थियो। तर हामीले खास गरेर हाम्रो दलले, म त्यतिखेर प्रमुख सचेतक थिएँ र मेरै मार्फत चाहिँ नि त्यतिखेर नि त्यहाँ चाहिँ कुरोहरू त्यहाँ पुर्याइन्थ्यो दलको थ्रेसहोल्डमा हामी दृढ भयौँ। यो चाहिँ नि बहुमत दल हामीसँग साना दल जुन छ त्यसको भिजन अहिले पुगेको छैन। संविधान जारी गरिसकेपछि समृद्धिको लागि सर्टेन थ्रेसहोल्ड चाहिन्छ भनेर हामी एउटा थ्रेसहोल्डमा कम्प्रोमाइज गऱ्यौँ। त्यसको फलस्वरूप न आज यहाँ 2/3 बनाउको सरकार बन्ने एउटा त्यो आयो भनेपछि त्यहाँ पनि त हाम्रो भिजन पुगेकै हो नि। भनेपछि अब आउने त्यसमा फेरि पनि नि यो थ्रेसहोल्ड जुन छ हामीसँग मिलेर राजपा अगाडि बढ्न सकेन भनेदेखि निश्चित रूपमा उहाँको थ्रेसहोल्ड पुग्दैन भनेपछि अस्तित्वको सवाल हुन्छ। सर्भाइभल अफ the fittest, सर्भाइभलको लागि त उहाँले नि कुन रोज्नुहुन्छ, कुन कित्ता रोज्नुहुन्छ, हाम्रै यही कित्ता एउटा रोज्नुहुन्छ नि बाँच्नको लागि।
बाँच्नको लागि।
उहाँ चाहिँ नि अब त्यतिखेर गएर काङ्ग्रेसबाट हामी आएका थियौँ, हाम्रो सिद्धान्त भनेको संसदीय प्रणाली हो, हामी चाहिँ यो राष्ट्रपति त्यसमा चाहिँ जान्नौ भन्ने किसिमको लागेर आफ्नो अस्तित्व नै गुमाएर फेरि के उहाँहरू काङ्ग्रेसमा फर्किनुहुन्छ र भनेपछि उहाँहरूको अब यो विचार परिवर्तन त्यही हो। अहिले चाहिँ ट्रान्जिसन फेज आएको छ, परिवर्तनको बेला, यतिखेर उहाँहरूले निर्णय यस्तै बेलामा नेतृत्वले निर्णय गर्न सक्नुपर्छ। निर्णय त फेरि पनि सच्याइन्छ नि, उहाँ आइसक्नुभयो भनेदेखि हामीसँग फेरि पनि भित्र बहस गरेर जारी राख्न सक्नुहुन्छ। हाम्रो विचार यो हो, तपाईँहरूको प्रत्यक्ष राष्ट्रपति प्रणाली, हाम्रो चाहिँ यो प्रणाली, तर बहुमतलाई कदर गर्दै हामी अगाडि बढ्छौँ भनेर यो विचारलाई जीवित राखेर उहाँ सर्भाइभ गर्न सक्नुहुन्छ। यही कारणले गर्दा म ढुक्क छु, राजपा हामीसँग आउँछ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, यहाँले पनि केही कुरा राख्नु
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ भर्खर बनेको समाजवादी पार्टीका नेता डाक्टर शिवजी यादवसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।